शान्ति। ओम शान्ति। ओम शान्ति। आज मिति 2078 माघ 25 गते मंगलबार, तारिक छ 8/2/2022। बाबाको साकार महावाक्य। मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, एक बाबा नै हुनुहुन्छ जसको अपरम अपार महिमा छ। एक बाबा नै हुनुहुन्छ जसको अपरम अपार महिमा छ। बाबाको जस्तो महिमा अरू कसैको पनि हुन सक्दैन। बाबाको जस्तो महिमा अरू कसैको पनि हुन सक्दैन। मिठे बच्चे, एक बाबा नै हुनुहुन्छ जसको अपरम अपार महिमा छ। बाबाको जस्तो महिमा अरू कसैको पनि हुन सक्दैन। प्रश्न छ, तिमी बच्चाहरूमा यस पढाइको धेरै धेरै कदर हुनुपर्छ किन? तिमी बच्चाहरूमा यस पढाइको धेरै धेरै कदर हुनुपर्छ किन? पढाइको धेरै कदर हुनुपर्छ भन्नुहुन्छ बाबा, किन होला? स्वयं भगवान आएर हामीलाई पढाउनुहुन्छ। भगवान कहाँदेखि आउनुहुन्छ? परमधामदेखि। परमधाम कति टाढा छ? कति किलोमिटर छ? मान्छे यहाँबाट पढ्नको लागि कहाँ कहाँ जान्छन् हैन? त्यो कुनै ठुलो कुरा होइन भन्नुहुन्छ बाबा। तर हामी बच्चाहरूको लागि बाबा परमधामदेखिबाट यस धरतीमा हामीलाई पढाउनको लागि आउनुहुन्छ। त्यसकारणले यस्तो पढाइको धेरै बच्चाहरूले कदर गर्नुपर्छ भन्नुहुन्छ। अलिकति सानोतिनो अप्ठ्यारो आयो भने पनि त्यसमा केही फरक पर्दैन। त्यसमा अलिअलि त अप्ठ्यारो त आइहाल्छ, परिस्थितिहरू त आउँछन् नै, त धेरै अप्ठ्यारो भए पनि केही हर्जा छैन भन्नुहुन्छ बाबाले। तर पनि पढाइको कदर त गर्नुपर्छ भन्नुभएको छ। उत्तर, किनकि सारा कल्पमा फेरि बाबा घरिघरि पनि आउनुहुन्न, हर युगमा पनि बाबा आउनुहुन्न हैन। बाबा कहिले आउनुहुन्छ हैन? सारा कल्पमा 5000 वर्षमा एक पटक मात्रै हैन। किनकि सारा कल्पमा एकै पटक बाबा परमधामबाट पढाउनको लागि आउनुहुन्छ। किनकि सारा कल्पमा एकै पटक बाबा परमधामबाट पढाउनको लागि आउनुहुन्छ। मनुष्यहरू पढ्नको लागि यहाँबाट विदेश जान्छन् हैन। मनुष्यहरू पढ्नको लागि यहाँबाट विदेश जान्छन्, त्यो कुनै ठुलो कुरा होइन। त्यो कुनै ठुलो कुरा होइन। यहाँ त पढाउनेवाला कति टाढाबाट आउनुहुन्छ हैन। पढाउनेवाला बाबा कति टाढाबाट आउनुहुन्छ हैन। त्यसैले बच्चाहरूमा पढाइको धेरै कदर हुनुपर्छ हैन। बच्चाहरूमा पढाइको के हुनुपर्छ? धेरै कदर हुनुपर्छ। थोरै अप्ठ्यारो भए पनि केही हर्जा छैन। थोरै अप्ठ्यारो भए पनि केही हर्जा छैन। तिम्रा स्कुल टोल टोलमा बन्नुपर्छ हैन। तिम्रा स्कुल बाबाले भन्नुभयो टोल टोलमा बन्नुपर्छ, नत्र सबैले पढ्छन् कसरी हैन? नत्र सबैले पढ्छन् कसरी? टोल टोलमा बन्नुपर्छ, नत्र सबैले पढ्छन् कसरी?
बाबाको परिचय त सबैलाई मिल्नु छ अवश्य। बाबाको परिचय त सबैलाई मिल्नु छ अवश्य, हैन? त बाबा भन्नुहुन्छ हैन, सारा कल्पमा एकपटक मात्रै बाबा परमधामबाट हामीलाई पढाउनको लागि आउनुहुन्छ, हैन? मान्छेहरू यहाँबाट पढ्नको लागि भनेर कहाँ जान्छन्? देश विदेश जान्छन्, हैन? तर त्यो कुनै ठुलो कुरा होइन। यहाँ त पढाउनेवाला नै, पढाउनेवाला टिचर नै, हैन, कति टाढाबाट हामीलाई पढाउन आउनुहुन्छ। त्यसैले बच्चाहरूमा पढाइको धेरै कदर गर्नु हुनुपर्छ। अलिकति अप्ठ्यारो भए पनि केही अर्ज छैन। तिम्रा स्कुलहरू टोल टोलमा हुनुपर्छ भन्नुहुन्छ बाबा, नत्र सबैले पढ्छन् कसरी? बाबाको परिचय त सबैलाई मिल्नु छ अवश्य। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले भन्छन् यो को हो? यिनी कुनै साधु सन्यासी मनुष्य त होइनन्, यिनी त अरू कुनै चिज हुन्। मनुष्यलाई त तुरुन्त चिनिन्छ, फलाना साधु सन्यासी हुन्, नाम लिएर भन्छन् फलाना महात्मा हुन्। यो त केवल प्यारा बच्चाहरूले जान्दछन्। बच्चा भनिन्छ आत्माहरूलाई। आत्माले नै सबै जान्दछ, शरीरले होइन। आत्माले नै भन्दछ यिनी फलाना हुन्, हैन? आत्माले नै भन्दछ यिनी फलाना हुन्। इन्द्रियद्वारा जान्दछ। यदि आत्मा भएन भने यी आँखाले काम गर्न सक्दैनन्। आत्मा नै भएन भने आँखाले पनि के गर्छ र, हैन? न आँखाले, न मुखले, न कानले केही गर्न सक्दैन। सबै थोक आत्माले नै जान्दछ। अहिले तिमी बच्चाहरूलाई आत्मा अभिमानी बनाइन्छ। आत्माले भन्छ यी कर्मेन्द्रियद्वारा फलानो कर्तव्य गर्छु। वास्तवमा आत्मालाई पुरुष भनिन्छ, स्त्री होइन। आत्मालाई के भनिन्छ? पुरुष भनिन्छ, स्त्री होइन। पुरुष हो किनकि हामी सबै भाइ भाइ हौँ। आत्मा भाइ भाइ भनिन्छ नि, हैन? आत्मा बहिनी बहिनी भन्दै भन्छ र कहिले? भने होइन। दुनियाँमा पनि के भन्छन्? आत्मा भाइ भाइ। हिन्दू मुस्लिम सिख इसाई आपसमा भाइ भाइ भन्छन्, आपसमा दिदी बहिनी थोरै भन्छन् र, हैन? आपसमा के भन्छन्? भाइ भाइ। त बाबाले भन्दै हुनुहुन्छ पुरुष हो किनकि हामी सबै भाइ भाइ हौँ। अहिले तिमीले नयाँ कुरा सुन्छौ, भाइ भाइ किन भनेको? किनकि सम्पत्तिको अधिकारी हक लिने त हैन छोराले हो नि त, हैन? त्यही भएर दुनियाँमा पनि भाइ भाइ भन्नुको कारण के त भन्दा अधिकार त छोराले पाउँछन्, दाजुभाइले पाउँछन्, हैन? छोरीहरूलाई त अधिकार दिँदैनन्। त यहाँ पनि बाबाबाट अधिकार जो हामीलाई प्राप्त हुन्छ नि, त्यो अधिकार प्राप्त हुने नाताबाट हामी के भइयो त? आत्मा भाइ भाइ भइयो कि। त बाबाका बच्चा सबै स्त्री पुरुष सबै भाइ भाइ, आत्मिक नाताले भाइ भाइ हो। वर्षा लिनेको दृष्टिकोणबाट, अधिकार लिनेको दृष्टिकोणबाट, अनि बाबाले हामीलाई जो दिनुहुन्छ त्यसले वारिस आफ्नो बनाउनुहुन्छ नि, वारिस भनेको हकदार, त्यो हकदार भएको दृष्टिकोणबाट हामी आत्मा आत्मा के भइयो त? भाइ भाइ भइयो। त्यस दृष्टिकोणबाट आत्मालाई पुरुष भनियो। बाँकी त अब आत्मा त न पुरुष हो न स्त्री हो, हैन? आत्मा त ज्योतिर्लिङ्ग भनिन्छ के, न स्त्रीलिङ्ग न पुलिङ्ग, आत्मा त ज्योतिर्लिङ्ग। तर ज्योतिर्लिङ्ग भएर पनि, ज्योति बिन्दु भएर पनि फेरि भाइ किन भनियो त? पुरुषको संज्ञा किन दियो त भन्दा वर्षा लिनेको नाताबाट, अधिकार लिनेको नाताबाट, हक लिनेको नाताबाट, हैन? त्यसैले हामी सबै आत्मा आत्मा के भयौँ त, हैन? भाइ भाइ भयौँ। त बाबा भन्दै हुनुहुन्छ अहिले तिमीले नयाँ कुरा सुन्छौ, उहाँ को आउनुभएको छ, उहाँको कुनै आफ्नो मनुष्यको रूप छैन। तिमीले जान्दछौ बेहदका बाबा, हैन? बेहदका बाबा हुनुहुन्छ शिव बाबा, जसले यिनीद्वारा सम्झाउनुहुन्छ। यस्तो होइन फलानु सन्यासी हो उसको आत्मा बोल्छ, होइन। मनुष्यहरूको सारा नाम रूपमा ध्यान जान्छ। तिम्रो बुद्धिले सम्झिन्छ यहाँ हाम्रा बेहदका पिता हुनुहुन्छ।
सर्वका पतित पावन केवल मनुष्यहरूको होइन, पाँच तत्त्वको पनि हुनुहुन्छ। सबैको सद्गति गर्नेवाला हुनुहुन्छ सबैभन्दा उच्च पिता। सृष्टिमा महिमा गर्ने लायक हुनुहुन्छ भने एक बाबा नै हुनुहुन्छ, कोही अर्को छैन। न ब्रह्मा विष्णु शङ्करको महिमा गर्न सकिन्छ। उनीहरूको जन्मदिन मनाएर के गर्ने? बाबाले भन्दै हुनुहुन्छ ब्रह्मा विष्णु शङ्करको पनि महिमा छैन, महिमा त केवल एक निराकार शिव बाबाको छ। लक्ष्मी नारायण जसको कम्बाइन्ड रूप विष्णु हो, अहिले उनी कहाँ छन्? लक्ष्मी नारायणले पुनर्जन्म लिँदा लिँदा अहिले अन्तिम जन्ममा छन्। फेरि शिव बाबाले लायक बनाइरहनु भएको छ। सबैका सद्गति दाता उहाँ एक नै हुनुहुन्छ, महिमा पनि एकको छ। उहाँ पतित पावन बिना हेर सृष्टिको के हाल भएको छ। पतित पावन बाबा बिना यो सृष्टिको के हाल भएको छ, हैन? चारैतिर बाबालाई नचिन्नको कारणले, बाबालाई हैन नजान्नको कारणले त यो सृष्टिको यो हालत छ नि त, हैन? त कृष्णका भक्तलाई सोध, राधा कृष्ण कहाँ छन्? भन्छन् सर्वव्यापी छन्। राधेका पुजारी भन्छन् राधा नै राधा छिन्। हनुमानका पुजारी भन्छन् जता हेर हनुमान नै हनुमान। तर होइन, बाबाले आफ्नो महिमा त गर्नुहुन्न, आफ्नो पाठद्वारा सिद्ध गर्नुहुन्छ, अरू कसैको महिमा गाउन सकिँदैन। बाबाले त आफ्नो पाठद्वारा कर्तव्य गरेर नै आफ्नो महिमा सिद्ध गर्नुहुन्छ। भगवानले त कर्तव्य गर्नुभयो, सबैलाई दुःखबाट छुटाउने, मुक्ति दिने, गति सद्गति दिने, सबैलाई वर्षा दिने, सुख शान्ति दिने, हैन? बाबाले त आफ्नो कर्तव्य गरेर महिमा सिद्ध गर्नुभयो नि त। बाँकी अरूले त त्यो कर्तव्य पनि गर्दैनन्, हैन? त कर्तव्य नगरेपछि त्यस अनुसारको महिमा पनि गर्न सकिँदैन भन्नुहुन्छ बाबा। त बाबाले भन्दै हुनुहुन्छ अरू कसैको महिमा गाउन सकिँदैन। लक्ष्मी नारायणले नै राजाई गर्छन्, सानैमा राधा कृष्ण हुन्छन्, त्यो त हो प्रारब्ध, त्यसैले उनीहरूको के महिमा गर्ने? ब्रह्माको पनि महिमा छैन, विष्णुको पनि कुनै महिमा छैन, महिमा त एकको नै हुन्छ, हैन? ब्रह्माको न ब्रह्माको न विष्णुको, हैन, न शङ्करको महिमा त एक शिव बाबाको छ, उहाँलाई नै पतित पावन भनिन्छ। अहिले तिमी बच्चाहरूले जान्दछौ विष्णु को हुन्, किन विष्णुसँग सूक्ष्म वतनमा स्वदर्शन चक्र देखाउँछन्? विष्णु को हुन् र विष्णुलाई किन स्वदर्शन चक्र देखाउँछन्? बाबा भन्दै हुनुहुन्छ मनुष्यका त धेरै हात हुँदैनन्, हैन? मनुष्यका त धेरै हात हुँदैनन्, मान्छेका त धेरै हात देखाउँदैनन् नि, देवताहरूको धेरै हात देखाउँछन्, मान्छेका देखाउँदैनन्, हैन? सूक्ष्म वतनमा पनि चार हात देखाएका छन् प्रवृत्ति मार्गलाई सिद्ध गर्नको लागि। बाबा भन्नुहुन्छ मिठा बच्चाहरू, अहिले तिमीले जानिसकेका छौ 84 जन्म हामीले कसरी लिन्छौँ। तिम्रो गृहस्थ व्यवहार पवित्र थियो, मन्दिरहरूमा गएर गाउँछन् नि सर्वगुण सम्पन्न। तिमी माता पिता, अब यो महिमा फेरि गलत हुन जान्छ, हैन? मन्दिरहरूमा गएर सर्वगुण सम्पन्न भनेर देवी देवताहरूलाई पनि तिमी माता पिता भनेर महिमा गर्छन्, त यो महिमा गलत हुन जान्छ। देवी देवताहरूलाई तिमी माता पिता भन्नु यो गलत हुन जान्छ। यो महिमा त केवल एकको हो, देवताहरूको होइन। देवताहरूलाई तिमी माता पिता, हामी बालक तिम्रा भनेर भन्न सकिँदैन, हैन? जे जति महिमा हुन्छ केवल एकको मात्र। उहाँ हुनुहुन्छ परम पिता परम आत्मा, परम पिता परम शिक्षक परम सद्गुरु अकाल भन्छन् नि, उहाँलाई याद गर्छन्, उहाँ नै अकाल मूरत हुनुहुन्छ। शिव बाबालाई साँडेमा देखाउँछन्, उनीहरूले फेरि अकाल तख्त देखाउँछन्। अब यो त कसैलाई थाहा छैन शिव बाबा के हुनुहुन्छ। अब हिन्दूहरूले गोरु साँडेमाथि सवारी गरेको देखाइदिए शङ्करलाई, शङ्कर नै शिव हो भन्छन्, हैन? फेरि कसैले फेरि अकाल तख्त देखाउँछन् सिखहरूले, हैन? सिखहरूले अकाल तख्त भनेर देखाउँछन्। यो त कसैलाई थाहा छैन कि शिव बाबा के हुनुहुन्छ। मन्दिरमा जे राख्छन् त्यो उहाँको अंश मात्र हो।
जो मन्दिरमा राख्छन् त्यो त के भयो त? अंश मात्रै हो। उहाँ त हुनुहुन्छ ज्ञानका सागर पतित पावन, उहाँलाई त मनुष्यको तन चाहिन्छ नि, हैन? ज्ञान दिनको लागि त फेरि के चाहियो? मनुष्यको तन चाहियो नि। तिमी बच्चाहरूले जान्दछौ उहाँको तख्त यी ब्रह्मा हुन्। धर्म स्थापकहरूको के महिमा हुन्छ? उनीहरूले त केवल आएर धर्म स्थापना गर्छन्, उनीहरूले कुनै जीवन मुक्ति दिँदैनन्, हैन? जीवन मुक्ति कसैलाई दिन त सक्दैनन्, कसैलाई गति सद्गति दिन त सक्दैनन्। आएर धर्म स्थापना गरे, तर फेरि सबै माथिका आत्माहरूलाई तल लिएर आएर, हैन, तल ल्याउने, अब आफ्नो आफ्नो धर्मको प्रचार प्रसार गर्ने, आफ्नो धर्मको जनसङ्ख्या बढाउने आदि त उनीहरूले गर्छन्। तर बाबाले भन्नुहुन्छ फेरि सबैलाई जीवन मुक्ति दिन त सक्दैनन्, हैन? तल आइसकेकालाई फेरि आफू जाँदा उनीहरूलाई पनि लिएर जाने, परमधाम लिएर जान सक्छन् र? सक्दैनन्। सबैलाई मुक्ति, जीवन मुक्ति, गति सद्गति दिन त सक्दैनन्। त मनुष्यले भन्छन् मोक्ष मिलोस्, फेरि आउनै नपरोस्। ती धर्म स्थापकहरू त आफ्ना धर्मकालाई तल ल्याउनको लागि निमित्त बन्छन्। आफ्ना आफ्ना धर्मावलम्बीहरूकालाई, धर्मका आत्माहरूलाई तल ल्याउनको के भन्छन्? निमित्त भन्छन्। उनीहरूलाई त आएर आफ्नो धर्म स्थापना गर्नु छ। ड्रामामा यही पाठ छ, जो पनि आउँछन् उनीहरूलाई पुनर्जन्म लिनु नै छ। यो स्थापना त बाबाले गर्नुहुन्छ। उहाँ सबैका पतित पावन हुनुहुन्छ र अरू कसैले पावन बनाउँदैन। उनीहरू त आउँछन्, आफ्नो पाठ खेल्छन्। सतो रजो तमोमा आउनु नै छ। उनीहरूले धर्म स्थापन गर्छन्, पुग्यो। जुन शिक्षा दिए फेरि त्यसको शास्त्र बन्यो। जसले धर्म स्थापना गर्छन् उनीहरूले पालना अवश्य गर्नुपर्छ। जुन बाबा भन्नुहुन्छ जसले धर्म स्थापना गर्छन् उनीहरूले फेरि आफ्नो धर्मको हैन पालना पनि त गर्नु पर्यो नि। त्यहाँ अब जति पनि निस्किन्छन् अनुयायीहरू जति निस्किन्छन् अब ती सबैको पालना पनि त गर्नु पर्यो नि। त बाबाले भन्दै हुनुहुन्छ फर्किएर कोही पनि जाँदैनन्, पालना त गर्छन्। अब आफ्नो धर्मको प्रचारकहरूलाई, प्रचार प्रसार गर्नेहरूलाई, फलोवर्सहरूलाई, जो अनुयायीहरू छन् उनीहरूलाई पालना त अवश्य गर्नु पर्यो। तर फर्किएर कोही पनि जान अहिले सक्दैन। परमधाम जान कोही पनि अहिले नाटक नसकिएसम्म कोही पनि घर जान सक्दैन। सबै यति बेला भिन्न भिन्न नाम रूपले यहाँ पतित दुनियाँमा छन्। पहिला नम्बरमा लक्ष्मी नारायणलाई हेर, उनीहरू पनि अहिले यहाँ छन्। प्रजापिता ब्रह्माद्वारा ब्राह्मण रच्नुहुन्छ। फेरि यिनीहरू गएर राधा कृष्ण बन्छन्। जबसम्म शिव बाबा आउनुहुन्न तबसम्म कोही पावन बन्न सक्दैन। बलिहारी उहाँ एकको नै छ, उहाँको नै महिमा छ। भन्छन् पनि शिवाय नमः। तिमी माता पिता हैन, तिमी माता पिता सब भनेर सबैले याद गर्छन्। त सबैभन्दा धेरै महिमा कसको छ त? हैन, उहाँ बाबाको नै छ। सबैभन्दा धेरै महिमा उहाँ बाबाको नै छ, शिव बाबाको छ। पुकार्छन् पनि ओ परम पिता परमात्मा। नाटक यस्तै बनेको छ। जब सृष्टि पुरानो हुन्छ अनि बाबा आउनुहुन्छ, हैन? पुरानो भएपछि नै त त्यसलाई मर्मत गरिन्छ नि त, हैन? अब पुरानो नहुँदै त त्यसलाई थोरै नै केही गरिन्छ र गरिँदैन नि त। त्यस्तै यो सृष्टिलाई पनि नयाँ बनाउनको लागि बाबा कतिखेर आउनु पर्यो त? पुरानो भएपछि, हैन? पतित भएपछि, थोत्रो भएपछि, दुःख दिन थालेपछि अनि बाबा आएर फेरि यसलाई नयाँ बनाउनुहुन्छ। आएर फेरि पहिला त ज्ञान दिन पर्यो। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, तिनै लोकको ज्ञान दिनुहुन्छ। ज्ञान एकै पटक मात्र मिल्छ, हैन? एकै पटक मात्र यो ज्ञान मिल्छ। उहाँलाई ज्ञानका सागर भनिन्छ। बाँकी यी सूर्य चन्द्रमा आदि त बेहद ब्रह्माण्डका प्रकाश दिने बत्तीहरू हुन्। सूर्य चन्द्रमा आदि त के हुन्? यो बेहद यो ब्रह्माण्डलाई हैन उज्यालो दिनको लागि बत्ती मात्रै हुन्। बाँकी बाबाले भन्दै हुनुहुन्छ ज्ञानको सागर भनेर त एक शिव बाबालाई नै भनिन्छ। त्यो रात त्यो दिनमा यी त ब्रह्माण्डका बत्तीहरू हुन्। यस्तो होइन सूर्य देवता नमः भनिन्छ, होइन, देवताहरू त ब्रह्मा विष्णु शङ्कर हुन्। कोही मूल वतनबाट आत्मा यहाँ आउँछन् अनि सिधा गर्भमा जान्छन्, सूक्ष्म वतनमा जाँदैनन्। सिधा सतयुगमा आउँछन् गर्भ महलमा, त्यहाँ त कुनै पाप कर्म हुँदैन। मूल वतनमा गइसकेपछि आत्माहरू फेरि सूक्ष्म वतनमा आउने कुरा भएन, त्यहाँबाट सिधै सतयुगमा गएर देवी देवता बनेर जन्म लिन्छन् भन्नुहुन्छ बाबा। अब यी सूर्य चन्द्रमा भनेको पनि यो सृष्टिलाई उज्यालो बनाउने बत्ती मात्रै हुन्, उनीहरूलाई पनि देवता भन्न सकिँदैन। ब्रह्मा विष्णु शङ्करलाई देवता भनिन्छ, तर सूर्य चन्द्रमा यी प्रकृतिका यी त तत्त्वहरू हुन् नि त, यी त तत्त्वहरूलाई पनि देवता भन्न सकिँदैन भन्नुहुन्छ बाबा। यहाँ मनुष्य अब जो आत्मा परमधाममा जान्छन्, बाबाले हुनुहुन्छ यहाँ पुरुषार्थ गरेका आत्माहरू फेरि हैन सतयुगमा गएर सिधा गर्भमा जान्छन्, सतयुगमा आउँछन् गर्भ महलमा, त्यहाँ त कुनै पाप कर्म हुँदैन। यहाँ पाप गर्छन् त्यसैले त त्राही त्राही गर्छन्। सतयुगी गर्भ र कलियुगी गर्भमा कति फरक छ। सतयुगी गर्भमा बच्चा आनन्दले स्वर्गमा बसे जस्तै गर्छ, उहाँ कुनै प्रकारको दुःख हुँदैन, बच्चालाई अशान्ति हुँदैन, त्राही त्राही गर्दैन, उसले पुकार्न पर्दैन भगवानलाई, हैन। किनकि गर्भ पनि के हुन्छ त हैन, आमाको गर्भ पनि सुखदायी हुन्छ। किनकि आमाको विचार, आमाको व्यवहार, आमाको खानपान, आमाको संस्कार सबै सुखदायी देवता भएपछि त उसको गर्भ पनि के हुने भयो त एकदमै हैन सुखदायी हुने भयो, स्वर्ग जस्तो हुने भयो। यहाँ आमाहरूको विचार, आमाहरूको कर्म नै गलत भएपछि, विचार गलत भएपछि, टेन्सन लिने भएपछि, दुःख लिने भएपछि, अभिमान देह अभिमान भएपछि हैन, अब विचार नै गलत छ नि, विचार गलत भइसकेपछि कर्म पनि के हुन्छ, गलत हुन्छ। अनि गलत कर्म, गलत भोजन, गलत विचार, गलत वातावरण, गलत संस्कार भइसकेपछि त्यसको असर के हुन्छ त बच्चाहरूलाई हैन, गर्भमा भएको बच्चाहरूलाई पर्छ। जसरी अब हैन माटो कस्तो माटोमा रोपेको छ त्यो माटो अनुसारको फल हुन्छ नि त, माटो अनुसारको फुल हुन्छ नि हैन। कोही कोही माटोमा राम्रो छ भने त्यही अनुसारको फलफुल लाग्छ। अब माटो राम्रो कलराठी छ, अब विषाक्त छ भने त्यही अनुसारको फल उम्रिन त उम्रेला, तर त्यो उम्रिन नपाउँदै कसैमा रोगी हुन्छन्, कोही फलफुलहरू पनि त्यस्तै खालका हैन गन्ठ्याङ गुन्ठुङ फल्छन्, रोगी फल्छन् हैन, अब त्यस्तो खालको हुन्छ नि त। किन त्यो गर्भावस्थामा अब त्यो वातावरण गतिलो नपाएपछि फल पनि त्यसबाट उसले हैन राम्रो प्राप्त हुन सक्दैन। जस्तो माटोमा राख्दाखेरि त्यस्तै यहाँ पनि आत्माहरूको जन्म पनि कलियुगमा हुने क्रममा बाबाले हुनुहुन्छ गलत वातावरण छ, गलत संस्कार छ, गलत माहौल छ, गलत विचार छ, गलत कर्म छ, गलत खानपान छ भने त्यो सबै माहौल, त्यो सबै वातावरणको प्रभाव गर्भावस्थामा रहेको बच्चालाई पर्छ। त्यसकारण त्यो बच्चालाई गाह्रो हुन्छ, पीडा हुन्छ, दुःख हुन्छ। अनि दुःख भएपछि हे भगवान मलाई यहाँबाट छिटो बाहिर निकाल हैन भनेर त्राही त्राही गर्ने, भगवानसित प्रार्थना गर्ने, धर्मराजलाई अनुरोध गर्ने, मलाई छिटो यहाँबाट निकाल, म अबदेखि कहिल्यै पनि नराम्रो कर्म गर्दिनँ, पाप कर्म गर्दिनँ भनेर बच्चाहरूले पुकार्छन् हैन। पुकार्छ बच्चाले भित्रभित्रै आत्मा प्रवेश गरेपछि पुकार्न थाल्छ। किनकि अब 4-5 महिना 5 महिना भएपछि बच्चा प्रवेश गर्छ, आत्मा प्रवेश गर्छ। अनि फेरि अझै आत्मा प्रवेश गरेपछि पनि 3-4 महिना त बस्न पर्यो नि त्यहाँ त हैन। त्यसले गर्दाखेरि त्यति बेला आत्माले के गर्छ त पुकार्छ भगवानलाई एकदमै। त भन्छन् धर्मराज मलाई बाहिर निकाल, अब फेरि मैले पाप गर्दिनँ। बाहिर निस्केर फेरि पाप कर्म गर्न लाग्छन्। बिर्स्यो उहाँ गरेको प्रतिज्ञा, वचन, वायदा फेरि के भयो, बिर्स्यो। बाहिर निस्केपछि फेरि बाबाले भन्नुहुन्छ जहाँको त्यहीँ रहन्छन्, यो पनि ड्रामामा छ। यहाँको सबैभन्दा ठुलो दुश्मन रावण नै हो। द्वापरदेखि रावण राज्य सुरु हुन्छ। द्वापरमा नै देवी देवताहरू वाम मार्गमा जान्छन्, द्वापरबाट नै वाम मार्गमा जान थाल्छन्। उनीहरूको फेरि मन्दिर बन्छ। पुरीमा हेर कस्तो मन्दिर बनेको छ, भित्र जगन्नाथको मूर्ति छ र बाहिर देवताहरूका धेरै फोहोरी चित्रहरू छन्।
यस्ता यस्ता चित्रहरू मन्दिरमा हुनु हुँदैन। तिमीले त अहिले श्रीमतमा श्रेष्ठ बन्ने पुरुषार्थ गरिरहेका छौ। सतयुग आदिमा लक्ष्मी नारायण श्रेष्ठ हुन्छन् नि, उनीहरूले यो श्रेष्ठ पद कसरी पाए? अहिले तिमीले फेरि पढिरहेका छौ। बाबा भन्नुहुन्छ, म कल्प कल्प कल्पको सङ्गम युगमा फेरि आउँछु, आइ नै रहन्छु। अहिले नै आएको छु, फेरि सङ्गम युगमा फेरि अर्को कल्पको सङ्गम युगमा पनि आउँछु, फेरि कल्प कल्प यसरी नै हैन। बाबाले भन्दै हुनुहुन्छ म आइ नै रहन्छु। फेरि तिमी बच्चाहरूलाई राजयोग सिकाउँछु, आइ नै रहन्छु, तिमी बच्चालाई राजयोग पनि सिकाइ नै रहन्छु। फेरि सतो रजो तमोमा आउनु नै छ। जो पहिला पहिला आउँछन् तिनीहरूले 84 जन्म भोग्नै पर्छ। सबैले भोग्दैनन्, 84 लाख त हुँदै हुँदैन। मनुष्यहरूलाई जसले जे भन्छ त्यसलाई नै सत सत भनिरहन्छन्। यदि 84 लाख जन्म हो भने कल्पको अवधि त धेरै हुन जान्छ। 84 जन्ममा त कल्पको अवधि 5000 वर्ष छ भने 84 लाख जन्ममा त कल्पको अवधि कति धेरै हुने भयो। त बाबा भन्नुहुन्छ 84 जन्म हुन्छ, त्यो पनि देवी देवताहरूको मात्र। जो सृष्टिको सुरुवातमा जो आए नि, सत्यको आदिमा आए देवी देवताहरू, उनीहरूको मात्रै 84 जन्म, बाँकी सबैको 84 जन्म हुने नै भएन। अच्छा, फेरि इस्लामी, बौद्धी, क्रिस्चियन आदिले कति जन्म लिन्छन् हिसाब छ नि। आउन त धेरै आउँछन्, हाँगा बिँगा छन्, आउन त आउँछन्। यो सृष्टि कल्पमा वृक्षमा पातहरू पलाउँछन्, हाँगा बिँगा आउँछन्, अनेक आत्माहरू आएर पाट बजाउनको लागि आउँछन्। तर को कहिले आउँछन् भन्ने कुरा हामीले जान्नु पर्यो। देवी देवताका आत्माहरू सतयुगमा आए त उनीहरूको 84 जन्म हुने भयो। बाँकी धर्मपिताका आत्मा जो द्वापर युगमा आए उनीहरूले आएर आफ्नो धर्मको स्थापना गर्छन् त उनीहरूको त फेरि 84 जन्म भएन नि। त्यसैले जसरी हरेक रुखमा हरेक पात एकैचोटि पलाउँदैनन्, हरेक फुल एकैचोटि फुल्दैनन्, हरेक फल एकैचोटि फल्दैनन्, हैन, फल्छन् र हरेक हाँगा बिँगा एकैचोटि पनि पलाउँदैनन्, हैन, क्रमिक रूपमा पलाउँदै जान्छ, क्रमिक रूपमा पातहरू पलाउँदै जान्छन्, हुँदै जान्छन्। त्यस्तै यो सृष्टि रूपी वृक्षमा पनि के हुन्छ त, हैन, एकैचोटि हुँदैन सबै कुरा, सबै क्रमिक रूपमा नै हुँदै जान्छ। र कलियुगको अन्तसम्म पनि आत्माहरू आउँदै जान्छन्, आफ्नो पाठ खेल्दै जान्छन्। त जो अन्तिममा आउँछन् उनीहरूको त फेरि एक जन्म मात्रै भयो नि, 84 जन्म त भएन। त्यसैले जो सुरुमा आए सतयुगी दुनियाँमा उनको मात्रै 84 जन्म हुन्छ भन्नुहुन्छ बाबा। तिमीले सारा सृष्टिको आदि मध्य अन्तलाई जान्दछौ। भारतवर्ष नै पहिलो नम्बर विश्वको मालिक थियो, अरू कुनै धर्म थिँदै थिएनन्। अहिले त्यो देवी देवता धर्मको खुट्टा नै छैन। खुट्टा नभएपछि के भयो, लङ्गडो भयो, हैन। त्यो मेन जो देवी देवता धर्म थियो त्यो त अहिले छँदै छैन, हैन। त्यसको शास्त्र पनि छैन। यो गीता आदि शास्त्र फेरि भन्छन्। यस्तो होइन तिमीले जुन सच्चा गीता सुनाउँछौ त्यो हुन्छ, निस्किन्छ फेरि पनि त्यही गीता। भक्ति मार्गको लागि त सबै चाहिन्छ नि। ब्रह्माद्वारा सम्झाउनुहुन्छ प्यारा बच्चाहरूलाई। अहिले वास्तवमा ब्रह्माद्वारा भगवानको प्राप्ति हुन्छ। बाबा भन्नुहुन्छ यो सबै हो भक्ति मार्ग। मेरो प्राप्ति त म यहाँ आएपछि मात्रै हुन्छ। यो नै अविनाशी खण्ड हो। हामी कति धनवान थियौँ, सोमनाथको मन्दिर कति विशाल छ, सबै लुटेर लगे। बिरलासँग धेरै धन छ, त्यसैले कति विशाल मन्दिर बनाएका छन्। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ, यो अरू कसैले सम्झाउन सक्दैन। ज्ञान सागर बाबाले बच्चाहरूलाई सम्झाइसकेपछि मात्रै बच्चाहरूले पनि सम्झिन्छन्। यो कसले पढाउनुहुन्छ? उहाँ कुनै सन्यासी हुनुहुन्न, उहाँको नाम नै छ शिव, हैन। कसले पढाइरहेको छ हामीलाई? कोही सन्यासी जोगी बाबाले होइन, उहाँको नाम नै हो शिव, शिव बाबा। हामीलाई पढाउने वालाको नाम हो शिव बाबा। सबै आत्माहरू उहाँका बच्चा हुन्, हैन। सबै आत्माहरू के हुन् त? उहाँका बच्चा हुन्। उनीहरूको शरीरको नाम परिवर्तन भइरहन्छ। उहाँको नाम नै एक शिव हो। भन्नुहुन्छ मेरो कुनै अर्को नाम छैन। तिमी त जन्म मरणमा आउँछौ, देह अभिमानी पनि बन्छौ, हैन। तिमी त जन्म मरणमा आउँछौ, देह अभिमानी बन्छौ।
तर म कहिले देह अभिमानी बन्दिनँ भन्नुहुन्छ बाबा। म कहिले देह अभिमानी बन्दिनँ। बाबा हुनुहुन्छ नै सदैव देही अभिमानी, किनकि पुनर्जन्ममा आउनुहुन्न। शिवरात्रि मनाउँछौ नि, तर रात्रिको अर्थ केही पनि बुझ्न सक्दैनन्। कति गल्ती गर्छन्। अहिले हो रात, फेरि दिन हुनु छ। अहिले कल्पको अन्त्य अर्थात् रात भएको छ। सतयुग त्रेता हुन् दिन, द्वापर कलि हो। द्वापर कलि के हुन्? रात, हैन? मलाई आउनु छ सङ्गममा। बाबा भन्नुहुन्छ म आउँछु कहिले? सङ्गममा। दिन र रातको बीचमा, हैन, सङ्गममा। यी हुन् बेहदको रात र दिन। भगवानुवाच यो मुख्य बेला हो, तर शिव बाबाको बेला भन्न सकिँदैन। उहाँ कहिले आउनुहुन्छ कहाँ थाहा हुन्छ र? त्यसैले यो हो बेहदको दिन र रात, यसलाई कल्पको सङ्गम भनिन्छ। जन्मदिन पनि यदि मनाउँछन् भने केवल एकको मात्र। शिव बाबा आउनुहुन्छ फेरि जानुहुन्छ, उहाँको न जन्म हुन्छ न मृत्यु हुन्छ, हैन? उहाँको न जन्म हुन्छ न मृत्यु हुन्छ। भनिन्छ बाबा जानुभयो, यो खेल हो। बाबा बसेर सम्झाउनुहुन्छ, गाउँछन् पनि। बाटो चल्दा चल्दै ब्राह्मण फसे। यी बाबालाई कहाँ थाहा थियो र? हैन, ब्रह्मा बाबालाई कहाँ थाहा थियो र? हैन, म ठुलो हुन्छु, म चाहिँ हैन 60 वर्षको हुने भएपछि मेरो तनमा भगवान आउनुहुनेछ भन्ने थाहा थियो र बाबालाई? पहिला त केही पनि थाहा थिएन, हैन? त एउटा भनिन्छ नि, रास्ते चल्ते ब्राह्मण फसिया भनेर भने एउटा भनाइ छ के, भने बाटो हिँड्दा हिँड्दै ब्राह्मण फस्यो भनेको आफ्नो जीवन यात्रामा चल्दा चल्दै शिव बाबाले ब्रह्मा बाबाको शरीरलाई के गर्नुभयो? आफ्नो आधार बनाउनु भयो, आफ्नो शरीर तन बनाउनु भयो, हैन, माध्यम बनाउनु भयो। अचानक प्रवेश त भयो, हैन, कोही भनेर थाहा दिएर त भएको होइन। पहिले कहाँ थाहा हुन्छ र? बिस्तारै बिस्तारै थाहा हुन्छ। यो बाबाको काम हो, यो बाबाको काम हो। ममा बाबा शिव बाबा प्रवेश गर्नुभयो, हैन, शिव बाबाले यो कार्य गर्नु खोज्नु थाल्नु भएको छ भन्ने कुरा ब्रह्मा बाबालाई पहिले त थाहा थिएन, पछि पछि बिस्तारै बिस्तारै थाहा हुँदै गयो, हैन। त यस ज्ञान यज्ञद्वारा विनाश ज्वाला प्रज्वलित हुनु छ। बेहदको यज्ञमा बेहदको सामग्री स्वाहा हुनु छ। बेहद पिताको यज्ञ हो, यसपछि फेरि कुनै यज्ञ रचिँदैन। यो रुद्र गीता ज्ञान यज्ञ, यो यज्ञको समाप्ति पश्चात फेरि 2500 वर्षसम्म फेरि कुनै यज्ञहरू रचिँदैनन्, कुनै यज्ञ रचिँदैन। सतयुग त्रेतामा त्यो यज्ञ रच्नुपर्ने आवश्यकता नै छैन। द्वापरदेखि फेरि स्थूल यज्ञहरू मान्छेले गर्न थाल्छन्, अनि त्यो पनि अलिकति प्राकृतिक रूपबाट, सामाजिक रूपबाट जब परिस्थितिहरू अप्ठ्यारो परिस्थितिहरू, हैन, समस्याहरू आउन थाल्छन्, जन्मिन थाल्छन्, अनि त्यसको निराकरणको लागि अनि मान्छेले भक्ति मार्गमा यज्ञ आदि जप तप, हैन, यज्ञ पूजापाठ आदि लाउने क्रियाक्रम सुरु गर्छन्। त बाबाले भन्नुहुन्छ अहिले जो यो विशाल यज्ञ बाबाले रच्नु भएको छ, यो रुद्र गीता ज्ञान यज्ञ, राजस्व अश्वमेध यज्ञ, यो यज्ञको समाप्ति पश्चात फेरि अरू कुनै यज्ञ रचिँदैन, किनकि यस यज्ञमा नै सम्पूर्ण पूर्णाहुति हुन्छ, हैन, भक्ति मार्ग नै खतम भइहाल्छ। त यो ज्ञान बुद्धिमा राख्नुपर्छ। पढाइ पढ्नको लागि आउनुपर्छ, पढाइ पढ्नको लागि आउनुपर्छ। थोरै अप्ठ्यारो त हुन्छ नि, हैन, अप्ठ्यारो त हुन्न र, अलिअलि अप्ठ्यारो त भइहाल्छ। अब अप्ठ्यारो पर्यो भनेर पढाइ नै नपढ्नेले त त्यो सङ्घर्षै गर्दैन भने त ऊ कसरी सफल हुन्छ र? दुनियाँमा पनि त पढ्नको लागि कति सङ्घर्ष गरेर त पढेका हुन्छन् नि, सजिलो तरिकाबाट त कसले पढेका हुन्छ र? कसैलाई पैसा पुग्दैन, कसैलाई हैन अब सम्बन्धीहरूले साथ दिँदैनन्, कसैलाई के हुन्छ, कसैलाई के हुन्छ, विभिन्न प्रकारका कठिनाइहरू हुन्छन्। तैपनि त कति कठिनाइहरूलाई हैन पार गरेर सङ्घर्ष गर्दै मान्छेले लौकिक भौतिक पढाइ पढ्छन्। त अलिकति अप्ठ्यारो परेर त के हुन्छ त नि यहाँ पनि, तर अलिकति अप्ठ्यारो परेर पढाइ फेरि मिस गर्ने कुरा त होइन। पढाइ पढ्न त बाबाले भन्नुहुन्छ आउनुपर्छ। मनुष्य पढ्नुको लागि यहाँबाट लन्डन अमेरिका जान्छन्, कति खर्च गर्छन् भन्नु त? लन्डन अमेरिका जाने खर्च, आउन खर्च, त्यहाँ बसिन्जेल फेरि पढ्नको खर्च। अब कतिपयले त पढेर आफूले मेहनत गरेर आफूले कमाएर बल्ल पढ्ने हो, कमाउन सकेन भने फेरि पढ्न पनि सक्दैनन्, हो कि होइन?
कति मेहनत गर्छन्। त्यो त के हो र भन्नुहुन्छ बाबा, त्यो मेहनत के हो र? यहाँ त बाबा भन्नुहुन्छ म कल्प कल्प कल्पको सङ्गम युग युगमा परमधामदेखि तिमीलाई पढाउन आउँछु। परमधामदेखिबाट विद्यार्थी जानु परेन, शिक्षक नै टिचर नै यहाँ आइदियो हामीलाई पढाउनको लागि, हैन? हैन, शिक्षक नै हैन हामीलाई भनेर पढाउनको लागि आफ्नो धाम छोडेर हैन यो सृष्टिमा आउनुहुन्छ पढाउनको लागि। त्यसैले प्यारा बच्चाहरूलाई पढाइको कति कदर हुनुपर्छ। पछि गएर तिम्रा स्कुल टोल टोलमा बन्छन्, नत्र भने सबैले पढ्छन् कसरी? बाबाको परिचय सबैलाई मिल्नुपर्छ, बाबालाई अवश्य जान्नेछन्, सबैले बाबालाई अवश्य जान्नेछन्। अब अहिले त अब दुनियाँ अझै नि मान्छेलाई हैन अब यो दुनियाँदारी भन्ने कुरामा कति अल्झिरहेको छन्, तर भोलि गएर फेरि त्यो समय पनि आउँछ भन्नुहुन्छ बाबा। सबैलाई बाबाको परिचय पनि मिल्नु नै छ, सबैले बाबालाई पनि अवश्य जान्नेछन्। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, श्रीमतमा सदैव श्रेष्ठ बन्ने पुरुषार्थ गर्नुपर्छ। श्रीमतमा सदैव श्रेष्ठ बन्ने पुरुषार्थ गर्नुपर्छ। पढाइको लागि कुनै बहाना गर्नु हुँदैन, हैन? पढाइको लागि बहाना गर्ने हो र, हैन? अरू कुराको लागि भले यस्तो भएन, खालि पढाइको लागि बहानै गर्ने के, हैन? पढाइको लागि त बहाना गर्ने कुरो हुँदैन, हैन? खानाको लागि मान्छेले बहाना गर्छ र? गर्दैन। जसरी भए पनि त समय मिलाएर खान्छ के रे, हैन र? त्यस्तै पढाइ पढ्नको लागि पनि हैन बहाना गर्ने कुरो भएन। यो भ्याएन, त्यो भएर भ्याएन, यो भएर त्यो भएर भन्ने बहाना हुन्छन् नि धेरै, हैन? क्या नि पढाइको लागि कुनै बहाना गर्नु हुँदैन, पढाइ अवश्य पढ्नुपर्छ। पढाइ अब मान्छेले साधारण लाग्छ नि अहिले त मान्छेलाई पढ्दाखेरि बाबा गए, बाबाले सधैँ त्यही त भन्नुहुन्छ नि, मलाई याद गर, आफूलाई आत्मा सम्झ, हैन? यो कलियुगी दुनियाँ, यो पतित दुनियाँ हो, अब सधैँ यस्तै यस्तै कुराहरू त आउँछन् मुरलीमा, हैन? बाबाले सधैँ त्यही कुरा त भन्नुहुन्छ नि भन कतिपयलाई, हैन? त्यो पढाइको कदरै हुन्न के, कस्तो पढाइ हो, के पढाइ हो, यो पढाइ कसले पढाइरहेको छ, हैन? यो के बन्ने पढाइ हो। भले बाबाले त्यही कुराहरूलाई हामीलाई भन्नु दोहोऱ्याइरहनुहुन्छ, तेह्राइरहनुहुन्छ, रिभाइज पनि भइरहन्छन् मुरलीका पोइन्टहरू, तर अहिले भर्खर आज बाबाले के भन्नु भन्दाखेरि छैन, हो कि होइन? छ त। अहिले भर्खरले बाबाले के भन्नु भन्दा त्यो पोइन्ट हामी राम्रोसँग भन्न सक्दैनौँ, अनि के को दोहोऱ्याएर तेह्राएर चौर्याएर के भयो त नि बाबाले, भयो कि होइन र? त्यस कारणले त त्यो बुद्धिमा नबस्ने भएको भएर त बाबाले दिनदिनै त्यही भन्नु परेको छ नि त। बुद्धिमा बस्दिने एकपटक दुईपटक भनिदिएपछि कन्ठै पारिदिने र धारणा गरिदिइहाल्ने भए त बाबालाई किन भन्नु पर्थ्यो र? पर्थेन नि त। त बच्चाहरूको बुद्धिमै बस्दैन, ज्ञान बुद्धिमा अडिँदै अडिँदैन। त्यही भएर बाबाले घरिघरि तिनै कुराहरू भनिरहनुपर्छ। सृष्टिको बारेमा, परमधामको बारेमा, सतयुगको बारेमा, आत्माको बारेमा, परमात्माको बारेमा, रावणको बारेमा, हैन? सबै कुरो बाबाले घरिघरि के गरिरहनुपर्छ त बच्चाहरूलाई, बच्चाहरू यस्तो हो, यस्तो हो, यस्तो हो भनेर भनिरहनुपर्छ। त त्यति गर्दा त अझै कतिलाई हेर्नु त निश्चय नै छैन, छ त निश्चय, पढाइ पढ्नै आउँदैनन्, हैन? अनेक बहाना बनाइरहन्छन्। भनेपछि बाबाले भन्दै हुनुहुन्छ यति गर्दा त पढाइ हुन्न। कतिपयले पढाइलाई साधारण रूपले लिन्छन् कि, हैन? साधारण रूपले लिने भएर, हैन, त्यहाँ त्यही त हो नि, मुरलीमा सधैँ त्यही नै कुरा त आउने हो नि भन्ने एउटा साधारण रूपले लिने, हैन? त्यसले गर्दाखेरि पढाइको लागि समय निकाल्न नसक्ने, हैन? पढाइलाई महत्त्व नदिने, हैन? तर जसले यो पढाइको महत्त्व बुझेको हुन्छ, कसले पढाइरहेको छ र यो पढाइ के हो, मलाई के बनाउने पढाइ हो भन्ने कुराको जसले राम्रोसित महत्त्व यसको बुझेको छ भने उसले पढाइ कहिल्यै पनि मिस गर्दैन। तर बाबाले भन्नुभएको छ यो बच्चाहरूलाई यो पढाइको कदर हुनुपर्छ, किनकि पढाइको कदर गर्नु भनेको बाबाको कदर गर्नु हो, भगवानको कदर गर्नु हो, हैन त?
किनकि पढाइ त कसको हो? भगवानले पढाउनु भएको पढाइ हो नि त। त्यसकारणले पढाइ त अवश्य पढ्नुपर्छ। 2 नम्बर, जसरी आदिमा पवित्र गृहस्थ आश्रम थियो। आदिमा भनेको कहिले? सतयुगमा, हैन? सतयुगमा के थियो त? पवित्र गृहस्थ आश्रम थियो। त्यसै गरी अहिले आफ्नो पवित्र गृहस्थ आश्रम बनाउनु पर्छ। सतयुगमा जाने हो नि त। त्यसकारणले सृष्टिको आदिकालमा सतयुगी जुन घर गृहस्थ परिवार कस्तो पवित्र गृहस्थ आश्रम थियो, त्यस्तै अहिले आफ्नो गृहस्थ आश्रम घरलाई पनि त्यस्तै पवित्र गृहस्थ आश्रम बनाउनु पर्छ भन्नुहुन्छ बाबाले, है। हैन माताजी? हेर्ने, जसरी आदिमा पवित्र गृहस्थ आश्रम थियो, त्यसै गरी अहिले आफ्नो पवित्र गृहस्थ आश्रम बनाउनु पर्छ। बलिहारी एक बाबाको हो, उहाँको नै गुणगान गर्नुपर्छ। बाबाले भन्नुभयो नि, ब्रह्मा विष्णु शङ्करको पनि महिमा छैन, देवी देवताहरूको पनि महिमा छैन। महिमा भनेको केवल एक बाबाको, परमपिता परमात्मा निराकार ज्योतिबिन्दु शिव बाबाको मात्रै छ। किनकि शिव बाबाले नै कर्तव्य गरेर पतितलाई पावन बनाएर सबैलाई मुक्ति दिएर, जीवन मुक्ति दिएर, गति सद्गति दिएर, ज्ञान दिएर, सुख शान्तिको वर्षा दिएर सबैलाई परमधाम घर वापिस लिएर जाने, हैन? फेरि सतयुगी दुनियाँको वर्षा दिने, यो सारा स्वर्ग स्थापन गर्ने, यो सारा यो दुनियाँलाई काँटाको जङ्गललाई फुलको बगैँचा बनाउने सारा कर्तव्य कसले गर्नुहुन्छ त? शिव बाबाले नै गर्नुहुन्छ। त शिव बाबाले त कर्तव्य गरेर आफ्नो महिमा सिद्ध गर्नुहुन्छ, बाँकी अरू कुनै देवी देवताहरूले त्यो कर्तव्य पनि गर्न सक्दैनन्। त्यसैले उनीहरूको महिमा पनि छैन। त्यो सारा कर्तव्य भनेको बाबाको हो, बलिहारी एक बाबाको हो, त्यसैले उहाँको नै गुणगान गर्नुपर्छ। अब त्यो देहधारीको पछाडि परेर उनको महिमा गाएर, हैन, उनको भजन कीर्तन गरेर बस्ने होइन, हैन? बलिहारी कसको हो त? एक शिव बाबाको हो, हैन त? उहाँको नै गुणगान गर्नुपर्छ भन्नुहुन्छ बाबा। वरदान छ, हर खजानालाई स्वप्रति र सर्वप्रति कार्यमा लगाउने अनुभवी मूरत भव। हर खजानालाई स्वप्रति र सर्वप्रति कार्यमा लगाउने अनुभवी मूरत भव। आफ्नो प्रति पनि र अरूको प्रति पनि बाबाले दिएको खजानालाई कार्यमा लगाउने र फेरि त्यसको फाइदाको, त्यसको उपलब्धिको, प्राप्तिको अनुभव गर्ने अनुभवी मूरत भव भनेर बाबाले वरदान दिनुभयो। विस्तार छ, समाहित गर्ने शक्तिलाई धारण गरेर सर्व खजानाबाट सम्पन्न बनेर त्यसलाई स्वको कार्यमा वा अन्यको सेवाको कार्यमा प्रयोग गर। खजानालाई प्रयोग गर्नाले अनुभवी स्वरूप बन्दै जान्छौ। सुन्नु, समाहित गर्नु र समयमा कार्यमा लगाउनु, यसै विधिबाट अनुभवको अथोरिटी बन्न सक्छौ। जसरी सुन्न राम्रो लाग्छ, पोइन्ट धेरै राम्रो शक्तिशाली लाग्छ, त्यसै गरी त्यसलाई प्रयोग गरेर शक्तिशाली विजयी बन, तब भनिन्छ अनुभवी मूरत, हैन? समाहित गर्ने शक्ति भनेको आफूमा समाउने के, आफूमै त्यसलाई आफ्नो बनाउने, हैन? त्यसलाई आफ्नो बनाउने के। अब अर्काको छ भने त्यसलाई आफ्नो कसरी बनाउने त भन्दा त्यसलाई आफ्नो जीवनमा प्रयोग गरेपछि त्यो आफ्नो भयो के, हैन? त बाबाले भन्नुभयो, अनि बाबाको खजानालाई पनि आफ्नो कसरी बनाउने त भन्दा त्यसलाई आफ्नो जीवनमा प्रयोग गरेपछि त्यसको अनुभवी बनेपछि आफ्नो भयो। त समाहित गर्ने शक्तिलाई धारणा गरेर सबै खजानाहरूबाट सम्पन्न बनेर त्यसलाई स्वको कार्यमा र अन्यको सेवाको कार्यमा प्रयोग गर। खजानालाई प्रयोग गर्नाले अनुभवी स्वरूप बन्दै जान्छौ। सुन्नु, समाहित गर्नु, पहिला सुन्नु अनि त्यसलाई भित्र ग्रहण गर्ने के, समाउनु र फेरि त्यसलाई समयमा कार्यमा लगाउनु। त्यो ग्रहण गरिसकेको समाएको चिजलाई फेरि समयमा पर्दाखेरि त्यसलाई ट्याक्क सम्झेर यस्तो भन्नु हो नि बाबाले, यस्तो गर्ने भन्नु हो नि भनेर ट्याक्क फेरि त्यो समयमा आफ्नो सम्झेर स्मृतिमा आएर त्यसलाई कार्यमा लगाउनु, हैन? यसै विधिबाट अनुभवको अथोरिटी बन्न सक्छौ। सुन्न त सुन्यौ, त त्यसलाई हैन ग्रहण गर्न सकेन, आफ्नो बनाउन सकेन, फेरि समयमा आफूलाई चाहिँदा ठ्याक्क त्यो स्मृतिमा आएर त्यसलाई प्रयोग गर्न सकेन भने अनुभवी बन्न सक्दैनौ भन्नुहुन्छ बाबा। अनुभवी बन्नको लागि के गर्नु पर्यो? बाबाले ठ्याक्क यसो भन्नुभयो नि भनेर त्यो समयमा त्यसलाई प्रयोग गर्न सक्न पर्यो। अनि त्यसको प्रतिफल कति शक्तिशाली मिल्छ त भन्ने कुराको तिमी के बन्छौ? अनुभवी बन्छौ, अनुभवको अथोरिटी बन्न सक्छौ। त जसरी सुन्न राम्रो लाग्छ, पोइन्टहरू सुन्दाखेरि आहा कति राम्रो आज बाबाले हैन यस्तो भन्नुभयो भन्दा राम्रो लाग्छ नि त, धेरै शक्तिशाली पनि लाग्छ। त्यसै गरी त्यसलाई प्रयोग गरेर, त्यो शक्तिशाली कुरालाई, पोइन्टलाई प्रयोग गरेर शक्तिशाली बन, विजयी बन, तब भनिन्छ अनुभवी मूरत। स्लोगन, गुणवान उसलाई भनिन्छ जसले ग्लानि गर्नेलाई पनि गुणमाला पहिराउँदै अघि बढ्छ, हैन? गुणवान उसलाई भनिन्छ जसले, गुणवान कसलाई भनिन्छ? जसले ग्लानि गर्नेलाई पनि गुणमाला पहिराउँदै अगाडि बढ्छ। त्यसले के भयो त? गुणवान भयो। अच्छा, ओम शान्ति। बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे, एक बाबा नै हुनुहुन्छ जसको अपरम अपार महिमा छ। बाबाको जस्तो महिमा अरू कसैको पनि हुन सक्दैन। अच्छा, ओम शान्ति, ओम शान्ति। अच्छा, त बाबालाई हामी याद गर्नेछौँ। बाबाले हैन के भन्नुभयो त आज विशेष? पढाइको कदर हुनपर्छ भन्नुभएको छ हैन त? हैन, बच्चाहरूलाई बाबाले पढाउनको लागि बाबा कहाँदेखि आउनुहुन्छ? परमधाम कति किलोमिटर टाढा छ हैन? बाबाले भन्दै हुनुहुन्छ यति टाढा छ, त्यति टाढाबाट स्वयं भगवान शिक्षक बनेर हामीहरूको लागि भनेर आफ्नो धाम छोडेर यसमा धरतीमा अवतरित हुनुहुन्छ हामीलाई पढाउनको लागि, हैन? मान्छे पढ्नको लागि कहाँ कहाँ जान्छन्, देश विदेश जान्छन्, लाखौँ खर्च गर्छन्, कति मेहनत गर्छन्, त्यो पनि केही ठुलो कुरा होइन भन्नुहुन्छ बाबाले। तर यहाँ त तिम्रो लागि भनेर स्वयं बाबा आउनुभएको छ पढाउनको लागि। त्यो मेन मुख्य पोइन्टमा आज बाबाले नै भन्नुभयो, तिम्रो पढाइलाई तिमीले के गर्नुपर्छ? कदर गर्नुपर्छ। पढाइको लागि बहाना बनाउनु हुँदैन, हैन? र दोस्रो कुरा, अब एक बाबाको नै महिमा छ, त्यस कारणले बाबाकै गुणगान गर्नुपर्छ। बाँकी अब देहधारीको पछाडि, अन्य गुरुहरूको पछाडि, अन्य आडम्बर जो आज दुनियाँमा जति पनि छन् ती सबैको पछाडि लाग्ने होइन। ब्रह्मा विष्णु शङ्करको पनि महिमा छैन, शिव बाबाको मात्रै महिमा छ। शिव बलिहारी केवल शिव बाबाको मात्रै हो। त्यसैले बाबालाई नै याद गर, बाबाकै गुणगान गर, बाबाकै महिमा गर भन्नुभएको छ बाबाले, हैन त? अच्छा, त अनुभवी मूरत बन भनेर फेरि बाबाले वरदान दिनुभयो। बाबाबाट प्राप्त खजानालाई आफ्नो कार्यमा, आफ्नो प्रति र अन्यको सेवाको प्रति प्रयोग गरेर, हैन, त्यसलाई त्यसको के बन? अनुभवी मूरत बन भनेर बाबाले वरदान दिनुभएको छ, हैन त? अच्छा, ओम शान्ति।